श्री हनुमान चालिसा को नेपाली भाषामा अनुवाद यस प्रकार छ। श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधार। वर्णो रघुवर विमल यश, जो दायक फल चार। अर्थात् श्री गुरु महाराजको चरण कमलको धुलोले आफ्नो मनरूपी दर्पणलाई पवित्र गरेर श्री रघुवीरको निर्मल यशको वर्णन गर्दछु, जो चारै फल, धर्म, अर्थ, काम र मोक्ष दिनेवाला हुनुहुन्छ। बुद्धिहीन तनु जानिके सुमेरो पवन कुमार, बल बुद्धि विद्या देहु मोहि, हरहु कलश विकार। अर्थात् हे पवन कुमार, म तपाईको वन्दना गर्दछु। तपाईलाई थाहा नै छ कि मेरो शरीर र बुद्धि निर्बल छ। मलाई शारीरिक बल, समृद्धि एवं ज्ञान दिनुहोस् र मेरो दुःख तथा दोष नाश गर्नुहोस्। जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिहु लोक उजागर। श्री हनुमानजी, तपाईको जय होस्। तपाईका ज्ञान गुण अथाह छन्। हे कपीश्वर, तपाईको जय होस्। तीनै लोक, स्वर्गलोक, भूलोक र पाताल लोकमा तपाईकै कृति छ। रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। अर्थात् पवन सुत अञ्जली नन्दन, तपाईको समान दोस्रो बलवान संसारमा कोही छैन। महावीर विक्रम बजरंगी, कुमति निवारी सुमति के संगी। अर्थात् हे बजरंगबली, तपाई विशेष पराक्रमवाला हुनुहुन्छ। तपाई भक्तहरूको अमंगलकारी विचार हटाउनुहुन्छ र असल बुद्धि प्रदान गर्नको लागि उनीहरूको सहायक हुनुहुन्छ। कञ्चन वरण विराज सुबेशा, कानन कुण्डल कुञ्चित केशा। अर्थात् तपाई सुनौलो रङ, सुन्दर वस्त्र, कानमा कुण्डल र घुमेको कपालले सुशोभित हुनुहुन्छ। हाथ वज्र औ ध्वजा विराजय, कांधे मुंज जनेऊ साजय। अर्थात् तपाईको हातमा वज्र र ध्वजा छन्, काँधमा जनैले शोभा दिएको छ। शंकर सुवन केशरी नन्दन, तेज प्रताप महाजगवन्दन। अर्थात् तपाई शंकरको एक अवतार हुनुहुन्छ। हे केशरी नन्दन, तपाईको पराक्रम र महान यशको संसारभरि वन्दना हुने गर्दछ। विद्यावान गुणी अति चातुर, राम काज करिवेको आतुर। अर्थात् तपाई प्रकाण्ड विद्वान, गुणवान र अत्यन्त कार्यकुशल भएर श्री रामजीको कार्य सेवा गर्नको लागि सधैँ आतुर रहनुहुन्छ। वेको रसिया राम लखन सीता मन बसिया। अर्थात् तपाई श्री रामचरित सुन्नको लागि आनन्द रस लिनुहुन्छ। श्री राम सीता तपाईको हृदयमा बस्नुहुन्छ। सूक्ष्म रूप धरि सिंहि दिखावा, विकट रूप धरि लंक जरावा। अर्थात् सूक्ष्म रूप धारण गरेर तपाईले सीतालाई देखाउनुभयो र भयंकर रूप लिएर लंका जलाउनुभयो। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। अर्थात् विकराल रूप धारण गरेर राक्षसको नाश गर्नुभयो र श्री रामचन्द्रको उद्देश्य सफल बनाइदिनुभयो।
लाए सजीवन लखन जियाए, श्री रघुवीर हर्षि उर लाए। अर्थात् सञ्जीवनी बुटी ल्याएर लक्ष्मणलाई बिउताउनु भयो र जसको कारण श्री रघुवर हर्षित भएर तपाईलाई अङ्गालो हाल्नुभयो। रघुपति कीन्ही बहुत बढाई, तुम मम प्रिय भरत सम भाई। अर्थात् श्री रामचन्द्रले तपाईको धेरै प्रशंसा गरेर तिमी मेरो भरत जस्तै प्यारो भाइ हौ भनेर भन्नुभयो। सहस बदन तुम्हरो यस गावै, अस अहि श्रीपति कण्ठ लगावै। अर्थात् तपाईको यश हजारौं मुखबाट सराहनीय छ भनेर श्रीरामले तपाईलाई अङ्गालो हाल्नुभयो। सनकादिक ब्रह्मादि मुनीषा, नारद शारद सहित अहिषा। अर्थात् श्री सनक, श्री सनातन, श्री सनतनन्द, श्री सनत कुमार आदि मुनि, ब्रह्मा आदि देवता, नारदजी, सरस्वतीजी, शेषनाग, यमराज, कुबेर आदि सब दिशाका राक्षस, कवि, विद्वान, पण्डित या कोही पनि तपाईको यशको पूर्णतः वर्णन गर्न सक्दैनन्। यम कुबेर दिक्पाल जहाते, कवि कोविद कहीं न सकै कहाते। अर्थात् यमराज, कुबेर कसैले पनि तपाईको वर्णन गर्न सक्दैनन्। तुमरो मन्त्र विभीषण माना, लंकेश्वर भई सब जग जाना। अर्थात् तपाईको उपदेशलाई विभीषणजीले पालन गर्नुभयो, जसको कारण उनी राजा बने। यो कुरा संसार जान्दछ। युग सहस्त्र योजन पर भानु, लील्यो ताहि मधुर फल जानु। अर्थात् सूर्य यति धेरै योजन दूरीमा छन् कि जहाँ जानको लागि 1000 युग लाग्दछ। 2000 योजनको दूरीमा रहेको सूर्यलाई तपाईले एक मिठो फल सम्झेर निलिदिनुभयो। प्रभु मुद्रिका मेली मुख माही, जलधि लाँधि गए अचरज नाही। अर्थात् तपाईले श्री रामचन्द्रजीको औँठी मुखमा राखेर समुद्र तर्नुभयो, यसमा कसैलाई आश्चर्य छैन। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। अर्थात् संसारमा जुनसुकै कठिन कामहरू भए पनि ती तपाईको कृपाको कारण सरल हुने गर्दछन्। राम दुआरे तुम रखवारे, होतन आज्ञा बिन पैसारे। अर्थात् श्री रामचन्द्रजीको द्वारको तपाई द्वारपाल हुनुहुन्छ, जसमा तपाईको आज्ञा बिना कसैको प्रवेश हुँदैन। तपाईको प्रसन्नता बिना रामको कृपा दुर्लभ छ। सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। अर्थात् जे तपाईको शरणमा आउँछन् उनीहरूलाई आनन्द प्राप्त हुन्छ र जब तपाई रक्षक हुनुहुन्छ भने किन कोहीसँग डराउनु पर्यो र? आपन तेज सम्हारो आपै, तीनों लोक हाँकते कापै। अर्थात् तपाई बाहेक तपाईको वेगलाई कसैले रोक्न सक्दैन। तपाईको गर्जनबाट तिनै लोक काँप्दछ। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। अर्थात् महावीर हनुमानको नाम सुनाएपछि भूत पिशाच नजिक आउन सक्दैनन्। नाशो रोग हरै सब पीरा, जपत निरन्तर हनुमत बीरा।
अर्थात् वीर हनुमानजी, तपाईको निरन्तर जप गर्नाले सबै रोग हट्ने गर्दछ र सबै पीडा मेटिनेछ। संकट से हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। अर्थात् विचार गर्दा, कर्म गर्दा र बोल्दा जसको ध्यान तपाईमा रहन्छ उनीहरूको सबै सङ्कटबाट तपाई छुटकारा प्रदान गर्नुहुन्छ। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। अर्थात् तपस्वी राजा श्री रामचन्द्र सबैको श्रेष्ठ हुनुहुन्छ। उनकै सबै कार्यहरू तपाईले सहज गरिदिनुहुन्छ। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। अर्थात् जसमाथि तपाईको कृपा हुन्छ उसले कुनै पनि अभिलाषा राखेको हुन्छ भने उसलाई त्यस्तो फल मिल्ने गर्दछ जसको जीवनमा कुनै सीमा नै हुन्न। चारों युग परताप तुम्हारा है, प्रसिद्ध जगत उजियारा। अर्थात् चारै युगमा तपाईको यश फैलिएको छ। जगतमा तपाईको कृति सर्वत्र प्रकाशमान छ। साधु सन्त के तुम रखवारे, असुर निकंदन राम दुलारे। अर्थात् हे श्री राम का प्रिय, तपाई सज्जनहरूको रक्षा गर्नुहुन्छ र दुष्टहरूको नाश गर्नुहुन्छ। अष्ट सिद्धि नवनिधि के दाता, असबर दिन जानकी माता। अर्थात् तपाईलाई माता श्री जानकीबाट यस्तो वरदान मिलेको छ जसको कारण तपाई कसैलाई पनि 8वटा सिद्धि र 9वटा निधि दिन सक्नुहुन्छ। राम रसायन तुम्हरे पासा, सदा रहो रघुपति के दासा। अर्थात् तपाई निरन्तर श्री रघुनाथको शरणमा रहनुहुन्छ, त्यसैले तपाईसँग वृद्ध अवस्था र असाध्य रोग नाशको लागि राम नाम औषधि छ। तुम्हरे भजन राम को पावे, जन्म जन्म के दुख विसरावे। अर्थात् तपाईको भजन गाउनेवालाले श्री राम प्राप्त गर्न सक्छ र जन्म जन्मान्तरको दुःखबाट दूर हुन सक्छ। अन्तकाल रघुपति पुर जाई, जहाँ जन्म हरिभक्त कहाई। अर्थात् श्री रघुनाथजीको धाममा जान्छ र यदि फेरि जन्म लिन्छ भने पनि भक्ति गरेर राम भक्त कहलिन्छ। और देवता चित्त न धरही, हनुमत सेई सब सुख करही। अर्थात् तपाईको सेवा गर्नाले सबै प्रकारका सुख मिल्दछन् र फेरि अन्य कुनै देवताको आवश्यकता पनि पर्दैन। संकट हरे मिटे सब पीरा, जो सुमेरै हनुमत बीरा। अर्थात् हे हनुमानजी, जो तपाईको सुमिरन गर्दछ उसको सबै संकट कट्दछन् र सबै पीडा मेटिन्छन्। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। अर्थात् हे स्वामी हनुमानजी, तपाईको जय होस्, तपाई ममाथि कृपा गरिदिनुहोस्। जो सतबार पाठ कर जोई, छुटही बन्दी महासुख होई। अर्थात् जो कोही यस हनुमान चालिसालाई 100 चोटि पाठ गर्दछ ऊ सबै बन्धनहरूबाट छुटकारा पाउँदछ र परम आनन्द प्राप्त गर्दछ। जो यह पढै हनुमान चालिसा, होए सिद्धि साखी गौरीसा। अर्थात् भगवान शंकरले यो हनुमान चालिसा लेखाउनुभयो। त्यसैले उहाँ साक्षी हुनुहुन्छ, जो कोही यो हनुमान चालिसा पढ्दछ उसलाई निश्चय नै सफलता प्राप्त हुन्छ। तुलसीदास सदा हरि चेरा, की जय नाथ हृदय मन डेरा। अर्थात् हे नाथ हनुमानजी, तुलसीदास सदा तपाईको दास हुन्, त्यसैले तपाई उनको हृदयमा वास गर्नुहोस्। पवन तनय संकट हरन मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप। हे संकट मोचक पवन कुमार, तपाईको आनन्ददायक मांगलिक स्वरूप छ। हे देवराज, तपाई श्री राम, सीता र लक्ष्मण सहित मेरो हृदयमा वास गर्नुहोस्।
धन्यवाद। हनुमान चालिसा पुरै सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला।